चाहिँ हाम्रो यो चुङुरी बुकीको प्रकृतिले बनाएको रङ्गीचङ्गी फुलहरूले भरिएको प्राकृतिक फुलबारी हो। सानैदेखि यो गोठालोहरूको मुखबाट सुनेर यसरी यो झिलिमिली रङ बिबिरङ्गी फुल फुल्ने सिजनमा यहाँ आएर घुम्ने एकदम ठुलो अभिलाषा थियो, जुन अझसम्म पुरा भएको थिएन। यहाँ योभन्दा पहिले चुङुरीमा म 4-5 पल्ट आए पनि यो फुल फुल्ने सिजनमा, यो बुकी फुल फुल्ने सिजनमा चाहिँ म आएको थिएन। र पोहोर एकपटक आएको थिएँ, त्यो बेला चाहिँ फुलहरू सबै ओइलाइसकेको थियो र मौसम पनि राम्रो थिएन। यसपटक चाहिँ यो मेरो बुकी फुलहरू हेर्ने अभिलाषा चाहिँ पुरा भएको छ र मौसमले पनि साथ दिएको छ र एकदम खुसी लागेको छ। यहाँ चाहिँ हप्तौँ दिन चाहिँ यस फुलहरूमा रमाएर होलिडे मान्नलाई चाहिँ एकदमै रमाइलो छ। र यो ठाउँ आउनको लागि धेरै टाढा जानु पर्दैन। मध्य पहाडी लोकमार्गदेखि कोइपासम्म बाइकमा आउन सकिन्छ भने गाडीमा त्यहाँबाट यहाँ चाहिँ हिँडेर 1.5 घन्टा जतिमा आउन सकिन्छ भने पूर्वी रुकुम र बागलुङको सिमाना हिर्नेतादेखि यहाँ आउनलाई पैदल लगभग 3 घन्टा जतिमा आइपुगिन्छ। र यस्तो रमणीय ठाउँ यति नजिकै छ, तैपनि कतिलाई थाहा छैन। र यतिर आउनुभयो भने चाहिँ एकदम तपाईँहरूलाई चाहिँ यो डिसएपोइन्टमेन्ट चाहिँ हुने छैन। त्यसकारण यो बुकी फुल हेर्नलाई घुम्नलाई धेरै टाढा जानु पर्दैन। हाम्रो यो नजिकै छेउछाउमा यति राम्रो ठाउँहरू छ। ल एकचोटि धित मर्ने गरेर हेर्नुहोस् है त, कति राम्रो छ। कोही सेतो, कोही पहेँलो, कोही रातो, कोही कलेजी। यो ठाउँ ठाउँमा चाहिँ ठाउँ ठाउँ अनुसार नै फरक फरक फुलहरू छ। यतातिर चाहिँ मिक्स छ, अरू ठाउँतिर कुनै ठाउँमा चाहिँ पहेँलो पहेँलो मात्र छ, कुनै ठाउँमा चाहिँ यो रातो मात्र छ, कुनै ठाउँमा सेतो मात्रै, कुनै ठाउँमा निलो मात्रै, निलो र सेतो मिक्स भएको पाएँ। र यतातिर चाहिँ गाईहरू गाई पर बसेको छ बथान। हाम्रो चुङुरी बुकीको प्राकृतिक बगैँचा कस्तो लाग्यो कमेन्ट गर्नुहोला।